दर्शकबिन नमस्कार। सदा आज पनि हामी देश तथा विदेशका निकै महत्वपूर्ण खबरहरू लिएर आएका छौं। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौं आजको पहिलो प्रसंगबाट। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा आइतबार बिहानैदेखि वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल काठमाडौँ उपत्यका सहित लुम्बिनी र गण्डकीका केही स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको हो। हाल मनसुनको न्यून चापीय रेखा सदर स्थान भन्दा केही दक्षिण अर्थात् नेपाल नजिक नभएकाले ठूलो वर्षाको सम्भावना नभएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि सामान्यत बदलिरहनेछ। यस क्रममा देशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यस्तै राति पनि देशभर आंशिकदेखि सामान्यसम्म बदलिरहनेछ। यस क्रममा देशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। प्रदेश 1 का एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै सोमबार र मंगलबार केही स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेगरान बहावको जोखिम रहेको महाशाखाले जनाएको छ। त्यस्तै नदी नाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन, यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले सामान्यत सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भक्तपुरमा सल्लाहको रुख ढल्दा 3 जनाको मृत्यु भएको गृह मन्त्रालयले बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडको सचिवालयका अनुसार भक्तपुर नगरपालिका 1 सल्लाघारीमा आज रुख ढलेर एक यात्रुवाहक बस र स्कुटीलाई च्यापेको थियो। काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको बा 2 ख 3584 नम्बरको यात्रुवाहक बस र 616 नम्बरको स्कुटीलाई रुखले च्यापेको थियो। बसले च्याप्दा 3 जनाको मृत्यु र 12 जना भन्दा बढी घाइते रहेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले उद्धृत गर्दै गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। घाइतेहरूलाई भक्तपुर रहेका इबामुरा अस्पताल र भक्तपुर अन्तर्राष्ट्रिय अस्पतालमा उपचार गराइएको छ। मृत्यु भएका 3 जना मध्ये एकजनाको शनाखत भएको र 2 जनाको शनाखत हुन नसकेको प्रज्ञ शर्माको भनाइ छ। विशेष तरबुजाको शनाखत भएको गृहको भनाइ छ। नेपाली सेनाले ढलेको रुख हटाउने काम गरिरहेको छ। यसैबीच गृहमन्त्री खाँडले भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखलाई घाइतेको उपचार र सडकमा ढलेको रुख पन्छ्याई सवारी साधन पुनः सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा संलग्न नहुने पत्र पठाउनका निम्ति सरकारलाई जनस्तरबाटै दबाव दिनुपर्ने बताएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले एसपीपीमा संलग्न नहुने भनेर तुरुन्तै चिठी पठाउनका निम्ति जनताले समेत सरकारलाई दबाव दिनुपर्ने धारणा राखेका हुन्। नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले नै हो। एसपीपीमा संलग्न नरहने भनेर अमेरिकालाई चिठी पठाउन जनताले पनि आवाज उठाउनुपर्छ, नेपालले भने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो पहलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपीमा संलग्न नरहने निर्णय मन्त्री परिषदबाट गराएको नेता नेपालको दावी छ। कम्युनिस्ट विचाराधीनका प्रधानमन्त्री भएको समयमा सैन्य स्वार्थमा सामेल हुने गरी एसपीपीका निम्ति पत्राचार गर्नु अनुचित भएको नेपालले बताए। प्रधानमन्त्रीको स्वीकृति लिएरै नेपाली सेनाले पत्राचार गरे पनि सेनाको काम गलत भएको उनको टिप्पणी थियो। सेनाले प्रधानमन्त्रीको स्वीकृति लिएर पत्र पठाएको देखिन्छ, तर यो गर्न नहुने काम भयो, उनले भने।
असार 6मा बसेको मन्त्री परिषद बैठकले एसपीपी सहभागी नहुने निर्णय गर्दै त्यसबारेको औपचारिक जानकारी अमेरिकालाई पठाउने निर्णय गरेको थियो। अमेरिकालाई पत्रचार गर्ने मन्त्री परिषदको निर्णय एक महिना बित्दा पनि कार्यान्वयन भएको छैन। एसपीपीमा सहभागी नहुने पत्र पठाए नपठाएको बारे सदनलाई समेत जानकारी गराउनु पर्ने माग सांसदहरूको थियो। सांसदहरूले यस विषयमा रुलिङको माग गरेपछि सभामुख अग्नि सापकोटाले साउन 5मा सदनलाई सत्य तथ्य जानकारी गराउन समेत सरकारलाई निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई राजनीति गर्न नआउने बताएका छन्। पोखरामा आयोजित गण्डकी प्रदेशको भेलालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई राजनीति नआउने र बेथिति विरुद्धको आन्दोलन गर्न आउने बताएका हुन्। यसलाई राजनीति आउँदैन भन्दैछन्। हो, मलाई राजनीति आउँदैन र राजनीति गर्नु पनि छैन, उनले भने। मलाई विदेशमा बेचिएको चेलीलाई नेपाल ल्याउन आउँछ, राजनीति आउँदैन। मलाई यहाँ ठगिएको मान्छेलाई जेलभित्र कोच्ने नीति बनाउन आउँछ, राजनीति आउँदैन। कुनै लोभ डर नराखी आम सर्वसाधारणको जीवन बदलन सकिन्छ भनेर राजनीतिमा आएको पनि उनले बताए। सिद्धान्तका मोटा किताब लेख्न मसी सकिएको होइन, हामी यस्ता मसीमा विश्वास गर्दैनौ, लामिछानेले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने सुनिश्चित भएको बताएका छन्। शनिबार सर्लाही जाने क्रममा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले नागरिकता विधेयक पारित भएर मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने पक्का भएपछि जनकपुर आएको दावी गरेका छन्। प्रचण्डले मधेसी जनतालाई खुसीको खबर सुनाउनका लागि जनकपुर आएको बताए। झण्डै 6-7 लाख नेपालीहरू नागरिकताको अभावका कारणले धेरै कामबाट वञ्चित हुनुपर्ने अवस्था थियो। अब त्यसको अन्त्य भएको छ। अब त्यो तुरुन्तै कार्यान्वयन हुन्छ। आज यो कुरा फेरि जनकपुर आएर पहिलो पटक पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि सुनाउन पाउँदा मलाई गर्वको महसुस भएको छ, प्रचण्डले जनकपुरमा भनेका थिए। त्यसैगरी समाजवादी केन्द्र बनाउने बारेमा डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, उपेन्द्र यादव, वामदेव गौतमसँग कुरा भइरहेको पनि प्रचण्डले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2022 को नोभेम्बरदेखि कतारमा सुरु हुने विश्वकप फुटबल प्रतियोगिताका लागि नेपाली श्रमिक लैजाने अनुमति दिएको छ। प्रतियोगिताका अवधिभर कतारका विभिन्न कम्पनीले छोटो अवधिका लागि नेपाली श्रमिक लिन चाहेकाले मन्त्रालयले अनुमति दिएको हो। सो अवधिका लागि सरकारले नेपाली श्रमिक पठाउँदा सबै प्रक्रिया पूरा गरेर पठाउने निर्णय समेत गरेको छ। काम नै छोटो अवधिका लागि पठाउने भएकाले उनीहरूको श्रम स्वीकृति प्रदान गरेर नै पठाउने निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले जानकारी दिए। कतारका रोजगारदाताले विश्वकपका लागि नेपाली श्रमिक ल्याउन चाहेको दूतावासलाई जानकारी गराएको थियो। श्रमिक माग भएको जानकारी प्राप्त हुनासाथ दूतावासले श्रम मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयले निर्णय गरिदिएसँगै दूतावासले छोटो अवधिका लागि श्रमिक लैजान इच्छुक रोजगारदाताले ल्याएका माग प्रमाणीकरण गर्ने भएको छ। सरकारले शून्य लागतमा श्रमिक लैजान सम्बन्धित कम्पनीलाई अनुमति दिनेछ। श्रमिकको दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै भर्नुपर्नेछ। त्यस्ता श्रमिकले कतारमा काम गर्ने अवधि 6 महिना भन्दा कम समयको हुनेछ। म्यानपावर कम्पनी बाहेक व्यक्तिगत रूपमा यसरी छोटो समयको रोजगारीका लागि जान खोज्नेले भिजा ल्याएर श्रम स्वीकृति लिन आएमा पनि श्रम स्वीकृति प्रदान गर्ने मन्त्रालयले जनाएको छ। कानून अनुसार श्रम स्वीकृतिको अवधि 2 वर्षको हुने व्यवस्था भए पनि कम अवधिको कामको अवसर र भिसा आएमा पनि श्रम स्वीकृति प्रदान गर्न पनि कानूनी व्यवस्था रहेको सहसचिव पोखरेलले जानकारी दिए। नेपालबाट कति श्रमिक लैजाने र सेवा सुविधा कति पाउने भन्ने कुरा भने अहिले नै निश्चित भइसकेको छैन। पछिल्लो 24 घण्टामा देशभर थप 456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शुक्रबार 456 जनामा संक्रमण पुष्टि भएको हो।
3838 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 2168 जनाको पीसीआर र 1670 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 2841 जना सक्रिय संक्रमित छन्। 80 जना संक्रमित निको समेत भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि सार्वजनिक कार्यक्रममा दिएको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत असार 24 गते एक सार्वजनिक कार्यक्रममा 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले ड्राफ्ट गरेको दावी गरेका थिए। शुक्रबार हेटौँडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले यस्तो गलत सूचनाहरू हुन नदिन संचार माध्यमले भूमिका खेल्नुपर्ने बताए। उनले केपी ओलीले नाटकीय रूपमा फलानो रुखमुनि बसी सम्बोधन ड्राफ्ट गरेको भने पनि त्यसबेला ओली कुनै आन्दोलनमै नरहेको दावी गरे। गलत सूचना दिएर जनतालाई दोधारमा पारिएको र कांग्रेसलाई मिसअन्डरस्ट्यान्डिङको शिकार बनाउन खोजिएको उनले आरोप लगाए। उनले भने, केपी ओलीले केही दिन अघि भन्नुभयो, राजाले गरेको घोषणा मैले बल्खुमा बसेर लेखेको हो भन्नुभयो। नाटकीय रूपमा फलानु रुखमुनि बसेर लेखेको हो भन्नुभयो। राजाका सचिव महाराजगंजमा आएर 3 पटकसम्म हामीले सच्याउँदै अनि राजाले जारी गरेको घोषणालाई केपी ओलीले मैले लेखेको वक्तव्य भनेर भने। यस्तो किसिमको झुटो सूचना जनतालाई दिने, यस्ता धेरै गलत सूचना दिएर जनतालाई दोधारमा पारिएको छ। नेपाली कांग्रेसलाई मिसअन्डरस्ट्यान्डिङको शिकार बनाउन खोजिएको छ। आजदेखि 3 दिनसम्म साना नदी तथा खोलामा पानीको बहाव बढ्ने सम्भावना रहेकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने महाशाखाले जनाएको छ। त्यस्तै रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, कैलाली, अछाम, डोटी, डडेलधुरा, दार्चुला र बैतडी जिल्ला आसपास भई बग्ने साना नदी तथा खोलामा आकस्मिक बाढीको खतरा रहेकाले क्षेत्रका नदी आसपासमा बस्दै आएकालाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायत ठूला नदीमा भने 3 दिनसम्म पानीको सतह सतर्कता तहभन्दा तल नै रहने अनुमान गरिएको छ। नेपालमा फेरि कोरोना संक्रमण बढ्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भीडभाड हुने स्थानमा जाँदा अनिवार्य मास्क लगाउन आग्रह गरेका छन्। मन्त्रालयका तर्फबाट सूचना निकालेर अधिकारीले विमानस्थल, हवाई, सार्वजनिक यातायातमा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेका हुन्। त्यस्तै गोष्ठी, सेमिनार, बैठक जस्ता भीडभाड हुने प्रकृतिका स्थलमा मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ। खोप नलगाएकाहरूले लगाउन पनि उनले आग्रह गरेका छन्। कसैलाई कोरोना लागे अस्पतालमा गई उपचार गराउन पनि मन्त्रालयले आग्रह गरेको छ। नेपालमा बिहिबार 435 जनामा कोरोना देखिएको थियो। 3569 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका थिए। अहिले देशभर 2535 जना कोरोना सक्रिय संक्रमित छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयबाट आफूहरू झस्किएको बताएका छन्। कांग्रेसको गत सोमबार सकिएको केन्द्रीय समिति बैठकले आफ्नै नेतृत्वमा 5 वर्ष बहुमतको सरकार बनाउने गरी अहिलेको सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट गर्दै कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली कांग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ। साथै तालमेल गरिरहँदा नेपाली कांग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, संगठनित वस्तुस्थिति तथा पार्टी पंक्ति एवं स्वैच्छिकको भावनालाई दृष्टिगत गर्दै घटनात्मक रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय यो बैठकले गर्दछ। साउन 2मा सकिएको कांग्रेस केन्द्रीय समितिले यस्तो निर्णय गरेको थियो।